अनलाइनबाट भोटर आइडी कार्ड कसरी बनाउने भनेर सोचमा हुनुहुन्छ भने आजको भिडियोमा तपाईलाई मैले सम्पूर्ण यसको बारेमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुहोला साथीहरू। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईले सर्च गर्नुहोला भोटर आइडी कार्ड रजिस्ट्रेसनको लागि चाहिँ तपाईले सबैभन्दा पहिला चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ applyvr.election.gov.np लेखेर सर्च गर्नुहोला साथीहरू। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँ डिस्क्रिप्सनमा सारेर तपाईले चाहिँ त्यहाँबाट डाइरेक्ट जान सक्नुहुनेछ। तपाईले यसरी डाइरेक्ट यसलाई ट्याप गरेर चाहिँ क्लिक गरेर हजुरले यसरी भित्र हेर्न सक्नुहुनेछ। हाम्रो चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। अब तपाईले आफ्नो मोबाइललाई कम्प्युटर जस्तै तरिकाले, ल्यापटप जस्तै तरिकाले चाहिँ बनाउनु पर्ने हुन्छ। थ्री डटमा क्लिक गरेर यसरी सार्नुहोला। यसरी सारिसकेपछि तपाईले हेर्न सक्नुहुन्छ यो डेस्कटप साइट भनेर छ, यसमा हजुरले ट्याप गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईको चाहिँ मोबाइलमा ल्यापटपको जस्तै तरिकाले चाहिँ हामीले यसलाई म्यानेजमेन्ट गर्न सक्छौँ है साथीहरू। अब यसरी हेर्न सक्नुहुन्छ। अब यहाँ हाम्रो चाहिँ यसरी सार्दै गयौँ भने यहाँ एउटा माथिपट्टि हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ नयाँ दर्ता भनेर चाहिँ एउटा अप्सन पाउनुहुनेछ साथीहरू। यसमा हजुरले क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि हामी दर्ता गर्नको लागि भित्र जानेछौँ। अब तपाईँले यहाँ आफ्नो मोबाइल नम्बर राख्नुहोला साथीहरू। यसमा चाहिँ तपाईँले आफ्नो मोबाइल नम्बर राखेर यो आइकनमा हजुरले क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि हाम्रो मोबाइलमा ओटिपी कोड आउनेछ भनेर चाहिँ यहाँ चाहिँ देखाउने साथीहरू है। अब यहाँ चाहिँ हजुरको मोबाइल हेर्न सक्नुहुन्छ, ओटिपी कोड आइसकेको छ मेरो मोबाइलमा। यता हेर्न सक्नुहुन्छ यो ओटिपी कोड चाहिँ तपाईँले यसमा राखेर चाहिँ हजुरले तपाईँले चाहिँ लगइन गर्न सक्नुहुनेछ। अब यहाँ हजुरको यदि ओटिपी कोड आएन भने डिडन्ट गेट अ भेरिफिकेसन कोडमा हजुरले ट्याप गर्नुहोला। यसमा क्लिक गर्न बित्तिकै तपाईँको चाहिँ फेरि कोड आउनेछ। मैले चाहिँ कोड राखेर लगइन गरिसकेको साथीहरू। अब चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। अब यहाँ चाहिँ हामीले यदि नयाँ दर्ता गरिसकेको थियौँ भने यहाँ चाहिँ देखाउने थियो डाटा, हामीले चाहिँ गरेको छैनौँ। हामीले चाहिँ नयाँ दर्ता गर्नको लागि चाहिँ तपाईँले यसमा क्लिक गर्नुहोला, नयाँ दर्तामा क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ आवेदन भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू भनेको छ। यो कुरा चाहिँ हजुरले हेर्नुहोला यहाँ के के छ भनेर। मैले हजुरलाई यहाँभित्र जानकारी पनि दिनेछु र तपाईँले यो कुरा चाहिँ विचार गर्नुहोला। औँठा छाप र फोटो दिन जाँदा निम्न बमोजिम कागजात लिएर जानुपर्ने छ भनेर भनेको छ है। अब हजुरले यदि औँठा छाप पछि यो फर्म भरिसकेपछि चाहिँ तपाईँ चाहिँ मतदाता आफ्नो नजिकको कार्यालयमा जानुपर्ने हुन्छ। यसमा टिक गरेर हजुरले सुरु गर्नुहोस् क्लिक गर्नुहोला साथीहरू। त्यो टिक बक्समा चाहिँ यहाँभन्दा अगाडि हामीले मतदाता नामावली दर्ता गरेको छैनौँ भनेको थियो, त्यसकारण त्यो शर्त पुरा गर्नुपर्ने हुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्थायी ठेगाना, व्यक्तिगत विवरण, नागरिकताको विवरण, अपाङ्गता रहेको भए, अन्य सम्पर्क स्थान, पुनरावलोकन भनेर चाहिँ यहाँ देखाएको छ। अब यति कुरा हामीले चाहिँ भर्नुपर्ने हुन्छ, यहाँ हामीले चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। अब तपाईँले नागरिकता अनुसारको ठेगाना प्रविष्ट गर्नुहोला साथीहरू। सबैभन्दा पहिला आफ्नो प्रदेश, नागरिकता अनुसार कहाँ छ ठेगाना है, प्रदेश चुज गर्नुहोला, त्यसपछि जिल्ला चुज गर्नुहोला साथीहरू। मैले चाहिँ हजुरलाई सम्पूर्ण प्राइभेसीको गर्दा मैले कुराहरू हाइड गर्नुपर्ने हुन्छ साथीहरू। यो हाम्रो युट्युब पोलिसीले पनि दिँदैन यस्तो चाहिँ, त्यसकारण मैले भरेका सम्पूर्ण विवरण देखाउने छैन है साथीहरू। यसरी चाहिँ तपाईँले सम्पूर्ण आफ्नो विवरण यहाँ सोधेको है, गाउँपालिका, नगरपालिका कुन हो, वडा नम्बर अनि मतदाता मतदान स्थानको स्थलको नाम भनेको छ। यो चाहिँ हजुरको अटोमेटिक देखाउनेछ, तपाईँले यसरी सजेस्ट गर्नेछ है। र यति गरेपछि तपाईँले अर्कोमा क्लिक गर्नुहोला र तपाईँलाई चाहिँ मैले फिलअप गरेको देखाउने छैन साथीहरू है। तपाईँलाई चाहिँ मैले भनिदिनेछु, तपाईँले त्यो त्यो कुराहरू भर्नुहोला है त। मैले जस्तो तरिकाले भनेको छु त्यो तरिकाले भर्नुहोला। सबैभन्दा पहिला तपाईँले आफ्नो नाम, मतदाताको नाम लेखिदिनु होला। पहिलो नाम, बिचको नेम, थर लेख्नुहोला। बिचको नेम छैन भने नलेख्दा पनि भयो। र त्यसपछि इङ्ग्लिसमा चाहिँ अब तल अङ्ग्रेजीमा लेख्नुहोला, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम क्यापिटल लेटरमा आफै आउनेछ र लेख्नुहोला। र यति गरेपछि तपाईँ अब विवाहित हुनुहुन्छ भने आफ्नो श्रीमान हुनुहुन्छ भने श्रीमतीको नाम, श्रीमती हुनुहुन्छ भने श्रीमानको नाम, पहिलो नाम लेख्नुहोला, त्यसपछि बिचको नेम लेख्नुहोला, त्यसपछि थर लेखिदिनु होला। यति गरेपछि तपाईँले चाहिँ आफ्नो बाबुको नाम लेख्नुपर्ने हुन्छ। यहाँ पनि तपाईँले पहिलो नाम बाबुको, त्यसपछि बिचको नेम के छ, त्यसपछि थर राख्नुहोला। यति गरेपछि तपाईँले चाहिँ आमाको नाम, बिचको नेम र थर राख्नुहोला। यति गरेपछि तपाईँले तलपट्टि बाजेको नाम आफ्नो है, पहिलो नाम राख्नुहोला, त्यसपछि बिचको नेम, त्यसपछि थर राख्नुहोला। जस्तो कि जय, बिच पहिलो नाम भयो, बिचको नाम बहादुर, थर भयो थापा, त्यसै राख्नुहोला। र आफू महिला हुनुहुन्छ कि पुरुष हुनुहुन्छ यसरी लिङ्ग चुज गर्नुहोला। र यति गरेपछि तपाईँले चाहिँ इमेल छ भने इमेल पनि राख्नुहोला, छैन भने नराख्दा पनि भयो। यो स्टार आइकन छ नि, यो चाहिँ अनिवार्य राख्नुपर्छ र स्टार नभएको नराख्दा पनि हुन्छ। यति गरेर तपाईँले चाहिँ आफ्नो सबै कुराहरू भरेर अर्कोमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। यति गरेपछि तपाईँले चाहिँ अब आफ्नो नागरिकताको विवरण सोधेको छ। अब तपाईँले चाहिँ अब जन्ममिति, तपाईँको जन्ममिति चाहिँ आफ्नो यसमा हजुरले क्लिक गरेर यहाँ चाहिँ हजुरले यसरी सारेर चाहिँ आफ्नो जन्ममिति हजुरले चाहिँ आफ्नो यसमा छान्नुहोला है, चुज गर्नुहोला। र चुज गरेर चाहिँ तपाईँले जस्तो कि मैले उदाहरणको लागि एउटा चुज गर्नेछु।
जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ, यसरी चुज गर्न बित्तिकै तपाईँले चाहिँ इङ्ग्लिसमा पनि देखाउनेछ अटोमेटिक। र तपाईँले चाहिँ अब नागरिकता प्रमाणपत्र नम्बर भनेको छ, नागरिकता नम्बर नागरिकतामा जस्तो तरिकाले लेखेको छ त्यही तरिकाले चाहिँ हजुरले यसमा लेखिदिनु होला। र यतापट्टि परिचय पत्र नम्बर छ भने लेख्नु होला, नत्र नलेख्दा पनि भयो। र यतापट्टि नागरिकता जारी जिल्ला, नागरिकता कहाँबाट बनाउनु भएको त्यो जिल्ला चाहिँ चुज गर्नुहोला। र नागरिकताको किसिम, हजुरको नागरिकता चाहिँ कुन प्रकारको नागरिकता हो हजुरले त्यसमा क्लिक गरेर चुज गर्नुहोला। अनि नागरिकता जारी मिति, नागरिकता कहिले बनाउनु भएको यो चाहिँ हजुरले चुज गरेर हजुरले यसमा राख्नुहोला। जारी मिति पछाडि नागरिकताको हुन्छ। र स्थायी ठेगाना जस्तै हो भने हजुरको नागरिकताको विवरण अनुसार जन्मस्थान पनि सेम हो भने चाहिँ यसमा क्लिक गर्नुहोला, आफै अटोमेटिक देखाउनेछ साथीहरू। र तपाईँले यसमा क्लिक गर्नुभयो भने हजुर तल सार्नुहोला। नागरिकता अनुसार जन्मस्थान पनि त्यही नागरिकतामा जहाँ बनेको त्यही जन्मस्थान हो भने यसरी क्लिक गर्नुहोला। र स्थायी ठेगाना जस्तै स्थायी बसोबास भएको ठेगाना सेम हो भने यसरी यसमा टिक गर्नुपर्ने हुन्छ। यो ठेगाना मात्र मतदाताले मतदान गर्न पाउनेछन् भनेको छ है साथीहरू, त्यसकारण यसलाई टिक लाउनै पर्यो। स्थायी वासस्थान जहाँ छ त्यहीँ मात्र मतदान गर्न पाउनेछ भनेर भनेको छ। र तल हेर्न सक्नुहुन्छ नागरिकताको फोटो खिच्नुहोला, अगाडिको भाग र पछाडिको भाग छुट्टा छुट्टै हाल्नुपर्ने हुन्छ। पहिला अगाडिको भाग हाल्नुहोला, यसमा हजुरले क्लिक गरेर र यसमा पछाडिको भाग हालिदिनु होला नागरिकताको। यति गरेपछि तपाईँले अर्कोमा क्लिक गर्नुहोला साथीहरू। अब यसमा चाहिँ हजुरको अपाङ्गता रहेको भए भनेर चाहिँ सोधेको छ। यदि अपाङ्ग हुनुहुन्न भने तपाईँले होइनमा क्लिक गर्नुहोला। यदि अपाङ्ग हुनुहुन्छ भने होमा क्लिक गरेर तपाईँ कस्तो प्रकारको अपाङ्गता हुनुहुन्छ यसमा चाहिँ हजुरले क्लिक गरेर चाहिँ अर्कोमा क्लिक गर्नुहोला। र तपाईँ यदि होइन भने यसमा होइनमा क्लिक गरेर तपाईँ चाहिँ अर्कोमा क्लिक गर्नुहोला साथीहरू। अब यति गरेपछि तपाईँ चाहिँ अर्को हाम्रो चाहिँ इन्टरफेसमा आउनुहुनेछ। अब यहाँ चाहिँ स्थायी अब चाहिँ अन्य विवरण छ, मातृभाषा भनेको छ है, मातृभाषा कुन चुज गर्नुहोला। र तपाईँको समूह वर्ग कुन समूह वर्गमा पढ्नुहुन्छ यसरी हजुरले यसमा क्लिक गरेर तपाईँले चाहिँ अब यसमा हजुरले रोज्नुहोला। जस्तो तपाईँ मधेसी हुनुहुन्छ, मुस्लिम, आदिवासी जनजाति, दलित होइन के हुनुहुन्छ, खसारे होइन, तपाईँले यसरी चुज गर्नुहोला। र तपाईँ साक्षर हुनुहुन्छ भने साक्षरमा यसरी क्लिक गर्नुहोला। र यदि पढ्नु भएको छैन निरक्षरमा क्लिक गर्नुहोला। र कतिसम्म पढ्नु भएको यसमा चाहिँ हजुरले आफ्नो राख्नुपर्ने हुन्छ। जस्तो कि अहिले अब जतिसम्म पढ्नु भएको छ यसरी राख्नुहोला, मैले उदाहरणको लागि राखिदिएको छु। र यति गरेपछि तपाईँले अर्कोमा क्लिक गर्नुहोला। र अर्कोमा क्लिक गरिसकेपछि तपाईँको अब अन्तिममा यहाँ पढ्न सक्नुहुनेछ, नोट: फोटो र औँठाको छाप दिनको लागि आवेदन फारमको प्रिन्ट र अन्य आवश्यक कागजातहरू साथमा लिएर अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान र मितिमा जानुपर्छ भनेर भनेको छ है। अब तपाईँले चाहिँ अब कुन ठाउँमा गएर चाहिँ हजुरले यो चाहिँ अब औँठा छाप र फोटो लिने र यो अहिले भरेको विवरण हजुरले त्यहाँ बुझाउनु पर्ने हुन्छ। अब तपाईँले यसमा चुज गर्नु होला है त। अब हजुरको पाइक पर्ने स्थान चुज गर्नुपर्ने हुन्छ। अनिवार्य रूपमा रोजेको सम्पर्क स्थान जहाँ रोज्नु भएको छ त्यहाँ चाहिँ हजुर जानुपर्ने हुन्छ। र त्यही गरेपछि तपाईँले चाहिँ अर्कोमा क्लिक गर्नुपर्ने हुन्थ्यो। अब म हजुरलाई यहाँ उदाहरणको लागि एउटा देखाइदिनेछु। जस्तो कि अब मैले यो कर्णाली प्रदेश अन्तर्गत रहेको हाम्रो सुर्खेत जिल्लाको उदाहरणको लागि देखाउने छु है हजुरलाई। जस्तो यहाँ सम्पर्क स्थान प्रदेश निर्वाचन कार्यालय सुर्खेत यो रहेको छ। र हजुरले यहाँ मिति कुन मितिमा जाने हो त्यो मिति चाहिँ हजुरले यसमा राख्नुहोला। जस्तो कि हजुरको अब यो मिति चाहिँ हजुरले रोज्नुहोला है, यो रोजेको मितिमा जानुपर्ने हुन्छ। र यति गरेर तपाईँले अर्कोमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको चाहिँ यहाँ अब पुनरावलोकन देखाउनेछ। अब पहिला भरेको कुराहरू कुनै मिस्टेक छ कि यहाँबाट पुरा हेर्नुहोला। कुनै मिस्टेक छ भने अघिल्लोमा गएर चेक गर्नुहोला र त्यसलाई सच्याउनुहोला साथीहरू। र यति गरेपछि सबै ठिक छ जस्तो लाग्छ भने तपाईँले चाहिँ माथि हेर्न सक्नुहुन्छ, दर्ता गर्नुहोस् भनेर चाहिँ एउटा अप्सन देख्नुहुनेछ, त्यसमा हजुरले क्लिक गर्नुपर्ने हुन्छ। यसमा हजुरले क्लिक गर्नुहोला साथीहरू। यसमा क्लिक गरिसकेपछि तपाईँको चाहिँ दर्ता हुनेछ। यदि तपाईँ अहिले चाहिँ अघिल्लोमा गएर यदि यो भरेको विवरण सेभ मात्र गर्ने अनि कुनै मितिमा आफूलाई पाइक पर्ने मितिमा चाहिँ हजुरले गएर बुझाउँछु भन्न पनि मिल्यो, पछि पनि बुझाउन सक्नुहुन्छ, यसलाई सेभ गर्न सक्नुहुन्छ। सेभ ड्राफ्टमा क्लिक गर्नुभयो भने यो सेभ भएर बस्नेछ र तपाईँले कुनै दिनको मिति रोजेर तपाईँले चाहिँ त्यसलाई राखेर चाहिँ पछि यसलाई यसरी दर्ता गर्न सक्नुहुनेछ। र दर्ता गरिसकेपछि तपाईँले चाहिँ यो आवेदन नम्बर यहाँ पाउनुहुनेछ र यो दर्ता भइसकेको छ, हेर्न सक्नुहुन्छ, यसरी देखाउनेछ, हेर्न सक्नुहुनेछ। अब तपाईँले यो फारमलाई र आवश्यक कागजातलाई लिएर चाहिँ तपाईँले आफ्नो नजिकको निर्वाचन कार्यालयमा चाहिँ जानुपर्ने हुन्छ है। अघि रोजेको थियो नि त्यो कार्यालयमा चाहिँ हजुर जानुपर्ने हुन्छ। र यसलाई माथि हेर्न सक्नुहुन्छ प्रिन्ट भन्ने अप्सन छ, यसमा हजुरले क्लिक गरेर हजुरले यसलाई प्रिन्ट गर्नुहोला साथीहरू है। अनि यहाँ हेर्न सक्नुहुन्छ आवेदन नम्बर पनि यसरी देखाउनेछ, 9 अङ्कको हुनेछ। र तपाईँले यति गरेपछि तपाईँले यसलाई चाहिँ आफ्नो काम सम्पूर्ण प्रोसेस पुरा गरिसकेपछि तपाईँको चाहिँ फर्म पछि एप्रुभ भएको कुरा यसरी देख्नेछ। हजुरको यहीमै तलपट्टि अघि खाली थियो, अहिले चाहिँ अब यो भरिसक्यौँ र आवेदन हामीले चाहिँ नजिकको कार्यालयमा गएर चाहिँ सबै कुराहरू प्रोसेस पुरा भइसकेको छ, यो एप्रुभ भइसकेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
साथीहरू, भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने मैले हालेका हरेक भिडियोहरू तपाईँहरूमाझ आइराख्नेछन्। Thanks for watching video.